नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेकपा संयोजक प्रचण्डले एक दिनमै चरम सत्ता लिप्सा देखाएका छन्। शुक्रबार पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित एक कार्यक्रममा उनका कतिपय अभिव्यक्ति उनी यत्रो क्रान्ति गरेर आएको पार्टीको मुख्य नेता र पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन् भन्न पनि अप्ठ्यारो लाग्ने किसिमको छ। वामपन्थी मोर्चा एकजुट हुँदै हरेक पार्टीले आफ्नो क्षमता अनुसार 5-7 लाख मान्छे काठमाडौँमा र हरेक सदरमुकाममा 1-1.5 लाख उतार्ने हो भने एकै दिनमा सत्ता उल्ट्याउन सकिने रहेछ भन्ने उनको अभिव्यक्तिले उनी सत्ता बाहिर कति छटपटिएका रहेछन् भन्ने पनि देखिएको छ। जनता सडकमा आउँदा पक्कै व्यवस्था हल्लिन्छ, तर जनता सडकमा कसरी आउँछन् भन्ने प्रश्नको उत्तर खोज्ने साहस नेतामा हुनुपर्छ। जेनजी आन्दोलनले विश्वमै दुर्लभ मानिने गरी एकै दिनमा नेपालको सत्तापलट भयो, तर यसो हुनुको कारण के थियो त्यो खोज्नुपर्छ। जनतामा आक्रोश कहाँबाट जन्मियो? पुराना नेताहरूप्रति भरोसा किन टुट्यो? यी प्रश्नहरूको जवाफ नखोजी पुराना दलहरूको सजिलो जवाफ छ, यो सबै बाहिरी शक्तिको चलखेल भयो। यदि यस्तै हो भने बाहिरी शक्तिलाई मैदान कसले खाली गराइदियो? सत्ताको बागडोर सम्हालेकाहरूले देशभित्र यस्तो हुँदैछ भन्ने किन थाहा पाउन सकेनन्? किन नियन्त्रणमा लिन सकेनन्? आफ्ना यस्ता गल्तीहरू आत्मसात नगरी अरूलाई मात्रै चोर औँला उठाउँदा बाँकी औँलाहरू आफैतर्फ फर्किएको भुल्न हुँदैन। प्रचण्ड जस्ता पटक पटक प्रधानमन्त्री भइसकेका नेताले सत्तामा पुग्ने बेतुकको सूत्र खोज्नुभन्दा बरु गुमेको जनविश्वास कसरी फर्काउने भनेर अहिले घोत्लिने बेला हो, नत्र इतिहासले क्रान्तिकारीलाई पनि सत्ताको भोगी भनेर चिन्नेछ। अब न्यूज 8 का हेडलाइन्स। कूटनीतिक आचार संहिता बनाएका प्रधानमन्त्री बालेन्द्र भारत भ्रमणका निम्ति दूत परिचालनमा व्यस्त। रविले थाले भारतपछि चीन भ्रमणको तयारी, वाहवाही पाएका बालेन्द्रमाथि शङ्का बढ्दो। वामपन्थी दलहरू कमजोर बन्दै गएकोमा चिन्तित, शक्ति क्षयीकरणपछि सरकार विरुद्ध डटेर लाग्न अपिल, कमजोर किन भइयो भन्नेमा आफ्नै रफू।
नेपाली जनताको विद्रोहको तागत प्रदर्शन गर्ने वामपन्थी दलहरू पनि।
निजी क्षेत्रसँग प्रधानमन्त्री बालेन्द्र शाहको नियमित छलफल जारी। पस्मिना कार्पेटदेखि निर्यात सङ्घसँगको छलफलपछि व्यवसायी उत्साहित, समस्या समाधानमा जोड।
सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो।
नेदरल्यान्ड्समा रहेको नेपाली क्रिकेट टोली एक दिवसीय खेलबाट वञ्चित हुने खतरा, कमजोर बलिङ र ब्याटिङका कारण दुई खेलमा पराजित, कप्तान र प्रशिक्षकको रणनीति असफल साबित। र अमेरिकाबाट फर्किएका 30 वर्षीय अभिजित डिप्के भारत सरकार सामु भारी हुँदै गम्भीर राजनीतिक मुद्दासहित कक्रोश अघि बढेपछि छलफल व्यापक, भारतीय राजनीतिको रूपरेखा नै बदलिँदै। हामी निरन्तर न्युजमा छौँ। नेपालको कूटनीतिमा असंलग्नता, पञ्चशीलता जस्ता विषयहरू प्राथमिकताका विषय हुन्। यसमा सहअस्तित्व र सार्वभौमिकताका निम्ति गरिने काम समेत कूटनीतिक मर्यादाभित्र पर्छन्। यस्तोमा राजसभाले सरकार निर्माण गरेपछि देखाएको कूटनीतिक सक्रियताको खुसियाली भने लामो समय टिक्न सक्ने देखिन्न। भू राजनीतिक अवस्थितिलाई सरकारले कसरी अघि बढाउँछ, यो मुख्य विषय बन्न पुगेको छ। एक रिपोर्ट।
राजाको पालामा समेत भारतीय दूतावासमा शरण लिइयो। बेलायतसँगको सन्धि होस् वा नेपालले लडेर प्राप्त गरेको भूमि गुमेको स्थितिपछिको अवस्था नै किन नहोस्, हस्तक्षेप बढेकै देखिन्छ। तिब्बतसँगको लडाईँका कारण चिनिया सेना रसुवा पुगेको कुरादेखि धेरै कुराले नेपालले सार्वभौमिकताको रक्षा गर्नका निम्ति अनेक सम्झौता कूटनीतिक पहल तथा सम्बन्ध विस्तारका निम्ति पहल र प्रयास गरेको देखिन्छ। यस्तोमा पछिल्लो समय नेपालको शीर्ष राजनीतिज्ञको कोठासम्मै विदेशी राजदूतले नै पहुँच निर्माण गरेको विषयले जनतामा ठूलो निराशा देखिन्थ्यो। पुराना दलहरूले कूटनीतिक मर्यादा पालना नगर्दा नेपालको शिर झुकेको भन्दै चिन्ता समेत व्यक्त गर्ने गरिन्थ्यो। यति मात्रै नभई बालुवाटारमा मध्यरातमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुख सामान्य गोयलसँग भेटेको विषयले तत्कालीन नेकपामा ठूलो लडाकु नै मचिएको थियो। यता अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार गर्ने भन्दै कङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले गोप्य पत्र नै लेखेको सार्वजनिक भयो। जबकि त्यो बेला तत्कालीन नेकपाका नेता कार्यकर्ता सडकमा एमसीसीको विरोधमा नारा जुलुस गर्दै थिए। यसरी अघि बढेको नेपालको कूटनीतिको दिगदारी बालेन्द्र शाहले प्रधानमन्त्री बनेपछि विभिन्न देशका राजदूत कूटनीतिज्ञलाई सामूहिक भेट दिएर नयाँ मानक स्थापित गरेको भन्दै चर्चा पनि भयो। बालेन्द्र शाहले यसरी भेटेपछि चलेको चर्चाका बीच अमेरिकी दुई कूटनीतिज्ञ काठमाडौँ ओर्लिए। बालेन्द्रले भेटेनन्। भारत भ्रमणको अन्तिम तयारी चलेको भन्दै भारतीय विदेश सचिव विक्रम मिस्री नेपाल आउने मिति तय भयो। बालेन्द्रले नभेट्ने भनेपछि उनी आएनन्। जे जस्तो स्थिति बने पनि बालेन्द्रले कूटनीतिक काम परराष्ट्र मार्फत नै अघि बढाउने भन्दै लिएको अडानलाई धेरैले सकारात्मक नै ठाने। तर यो विषय लामो समय भने टिक्न सकेन। बालेन्द्रको निर्देशनमा नै कुमार बेन सडक मार्ग हुँदै दिल्ली पुगेको चर्चा यति बेला चलिरहेको छ। कुमार भारत पुगेकै हुन् त? प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार कुमार बेन पार्टीलाई कुनै जानकारी नै नदिई भारत पुगेको खुलासा भएको छ। बेनले पार्टी सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालसँगको कुनै परामर्श नै नलिई सडक मार्ग हुँदै भारत पुगेको दावी गरिएको छ। बेन सिमरासम्म बुद्ध एयरबाट पुगेका थिए। उनी असार 19 गते सिमरा पुगेर सडक मार्ग हुँदै दिल्ली पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटेर 23 गते फर्किएका हुन्। असार 19 गते बिहान 7:35 बजे बुद्ध एयरको लाइट 551 मार्फत सिमरा पुगेको र भारतीय पक्षकै सहयोगमा स्थल मार्ग हुँदै दिल्ली पुगेको बताइन्छ। यद्यपि बेनले आफू भारत नपुगेको दावी पनि गर्दै आएका छन्। चीन र भारतको राजदूत भेट्ने तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले चीन र भारतका राजदूतलाई एक्ला एक्लै भेट्ने तयारी गरेका छन्। साउनभित्रै राजदूतसँगको भेट गर्ने बारे प्रधानमन्त्री कार्यालयले तयारी गरिरहेको बताइएको छ। तर बालेन्द्रले कूटनीतिक आचार संहिता भन्दै परराष्ट्र मन्त्री भन्दा तलका अधिकारीलाई नभेट्ने भन्दै आएका थिए। तर किन उनी यसरी कूटनीतिक रूपमा नयाँ अध्याय सुरु गर्ने मोडमा पुगे भन्ने खुलेको भने छैन। भारत र चीनका राजदूतलाई भेट्ने तयारीका बीच अन्य शक्तिशाली देशका राजदूतहरूले पनि यो विषयलाई नजिकबाट निहालिरहेको बताइन्छ। यस्तो विषयले कूटनीतिक रूपमा समेत प्रभाव कस्तो पार्छ भन्ने चासो देखिन्छ। रवि चीन जाने तयारीमा। रास्वपाका सभापति रवि लामिछानेले भारतमा भव्यतापूर्वक भ्रमण गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेका रवि अहिले चीन भ्रमणको तयारीमा देखिन्छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने गरी चाँजो मिलाउन पहल गरिरहेको बताइन्छ। रविले भारतपछि चीनको उच्चस्तरीय भ्रमण गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले राजदूतसम्मलाई पनि नभेट्नुले राष्ट्रपाभित्रको आन्तरिक राजनीतिमा हलचलको संकेतको रूपमा हेरिएको छ। बालेन्द्रले के गर्लान्? कूटनीतिक काम परराष्ट्र मार्फत नै गर्ने भनेका बालेन्द्र आचार संहिता नै बनाएर अघि बढेको भनेपछि धेरैले खुसी पनि व्यक्त गरिरहेका थिए। सामान्य कर्मचारी स्तरको कूटनीतिज्ञले पनि नेपालमा सहजै नेताहरूसँग पहुँच स्थापित गर्न सकेको भन्दै जनतामा एक खाले निराशा र तनाव देखिन्थ्यो। तर बालेन्द्रले थिति बसाल्ने गरी कदम चालेको भन्दै छाएको खुसी धेरै समय टिक्दैन कि भन्ने चिन्ता बढेको छ। के बालेन्द्रले कूटनीतिक आचार संहितामा आफूलाई बाँधिराख्लान्? भेटको अर्जी हाल्न सल्लाहकारलाई प्रयोग नगरेको तथ्य स्थापित गर्न सक्लान् त? प्रश्न र चासोहरू बढेको छ।
काठमाडौँमा 48औं पुष्पलाल स्मृति दिवस मनाइयो। दिवसमा वक्ताका रूपमा दुई पूर्व प्रधानमन्त्री सहित वामपन्थी नेताहरू पुगेका थिए। उनीहरूको सार एउटै थियो, मुलुकमा प्रतिगमनकारी षड्यन्त्र भयो, मिलेर सामना गरौँ। तर यस्तो किन भयो भन्नेमा उनीहरूको निष्कर्ष भने रोचक छ। एक रिपोर्ट।
48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विचार गोष्ठीमा नेताहरूले सहकार्यको प्रस्ताव गरे। सहकार्यसँगै मोर्चाबन्दी र भर्खर निर्वाचनबाट आएको सरकार प्रतिगमनबाट आएको आरोपसहित उनीहरूको निष्कर्ष छ। अब देश बर्बादीतर्फ हिँड्यो। कार्यक्रममा वक्ताको रूपमा पुगेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले त सरकार विरुद्ध घोषित मोर्चाबन्दीको प्रस्ताव नै गरे।
राष्ट्रियता, यो देश छिटै चाहिँ साम्राज्यवादीहरूले लुट्नेवाला छन्, होइन? त्यो चाहिँ लुटेराहरूबाट बचाउनका लागि करिब करिब यहाँ उनीहरू आइसकेका छन्। एकदम सजिलो तरिकाले चुनावबाट उनीहरू आइसकेका छन् र यो किसिमको चाहिँ साम्राज्यवादबाट मुक्त हुनका लागि एउटा संयुक्त मोर्चाको निर्माण गर्नका लागि एउटा कन्सेप्ट पेपर हामीले बनाऊँ, एउटा अवधारणा पत्र बनाऊँ, एउटा साझा कार्यक्रम बनाऊँ र हामी अघि बढौँ। म योभन्दा बढी केही पनि भन्न सक्दिनँ।
ओलीले यस्तो प्रस्ताव मात्रै गरेनन्, मोर्चाबन्दी, सहकार्य र अन्ततः एकताका निम्ति नै अपिल गरे। तर अहिलेको परिस्थिति कसरी सिर्जना भयो र वामपन्थी विरुद्धको सङ्कट कसरी निर्माण भयो भन्ने विषयमा बोल्दै गर्दा तीनवटा दल अर्थात् काङ्ग्रेस, एमाले र नेकपा मिल्दा पनि प्रतिगमन रोक्न नसकिने स्थिति सिर्जना भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमतमाथि सोच्न अपिल गरे।
झन्डै 70 वर्षदेखि हामीले हासिल गरेका उपलब्धिहरू धरापमा छन्। लामो व्याख्या चाहिएन। हामीले एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। र आज संविधान संशोधनको नाउँमा जे हुँदैछ, जे फन्डामेन्टल कुराहरू हुन्, ती कुराहरूलाई नै कैँची काट्ने गरी जे प्रयत्नहरू भइरहेका छन्, सारमा मुलुक एउटा एकदमै अप्ठ्यारो अवस्थामा छ। उपलब्धिहरू धरापमा परेको वर्तमान परिस्थिति बुझ्दा एउटा यो कुरा हामीले बुझ्नुपर्छ होला।
काङ्ग्रेस, एमाले र नेकपा अत्यन्तै सानो आकारमा खुम्चिएका छन्। यस्तो परिस्थितिमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले वामपन्थीहरूले आफैभित्र समीक्षा गर्नुपर्ने र बिग्रिएको कुरा स्वीकार गर्नुपर्नेमा जोड दिए।
भदौ 23 र 24 गतेको सन्दर्भमा भएको कुरालाई म यहाँ जोड्न चाहन्छु। फलस्वरूप हामीले शालिगमा माल्यार्पण गर्न सकेनौँ, उहाँको तस्बिरमा हामीले माल्यार्पण गर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड र हामी त्यहीँ पुग्यौँ। पुष्पलाल स्मृति प्रतिष्ठानको म अध्यक्ष भएको नाताले पनि स्वाभाविक रूपमा मलाई मेरो मन त खिन्न भयो, हृदय छिया छिया भयो।
यता प्रचण्डले भने सरकार एक दिनमै ढाल्न सकिने रहेछ भन्दै मिलेर घेरा हाल्न अपिल गरे।
उत्पीडन र निरङ्कुशता लाद्ने जमर्को भइरहेको छ। त्यसबाट नेपाली जनतालाई फेरि अगाडि ल्याउनु छ हामीले। त्यसको निम्ति चाहियो के त? म अब सक्नेतिर गएँ। चाहियो साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन यसरी गर्ने। सिद्धियो कुरा। यसमा हाम्रो सुदर्शनजीलाई पनि आपत्ति पर्ने कुरा हुँदैन, हामी कसैलाई पनि आपत्ति हुँदैन नि। तपाईँ मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै गर्न जति भने नै हुन्छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्न तयार हुने त्यो कार्यक्रममा साझा बनाऊ।
प्रचण्डले यति मात्रै भनेनन्, भदौ 23 र 24 गते सुरक्षा निकायले धोका दिएको आरोप समेत लगाए।
राजनीतिक मूल मुद्दामा नै प्रदेशका कारणले गाँठो पर्न लाग्यो भने नेपाली कम्युनिस्ट पार्टी फेरि गाँठो फुकाउन सहयोग गर्न तयार छ। हैन, हामी फेरि जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने आरोप पनि नलागोस्। गाँठो फुकाउनै पर्यो भने हामी फुकाउन सहयोग गर्न सक्छौँ, तर हामीलाई हैरान नपार्नु, सरकार नखोजेकालाई सरकार खोज्या छ भन्ने नबनाइदिनुहोस्।
वामपन्थी शक्तिहरूको एकता, सहकार्य तथा मोर्चाबन्दीका विषयमा बहस भए पनि उनीहरूले मिल्न सकिने आधार भने दिन सकेनन्। तत्काल कसरी शक्तिशाली बन्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका उनीहरूले कमजोर भएको स्वीकार गरे। कमजोर बन्नुमा आफै कारक बनेको पनि स्वीकार गरे, तर बलियो कसरी बन्ने भन्नेमा भने एकता सहकार्य भन्दा पनि बहसमै जोड दिए। के वामपन्थी दलहरू यसरी नै अघि बढ्दा सफलता प्राप्त गर्लान्? बहस सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष निर्णायक मोडमा पुगेको छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वलाई आधिकारिकता दिएपछि असन्तुष्ट शेरबहादुर देउवा पक्ष पुनरावलोकनका लागि अदालत पुगेको छ।
फैसला आफ्नो पक्षमा नआए साउन 29 को राष्ट्रिय भेलाबाट नयाँ दल घोषणा गर्ने तयारी भइरहेका बेला कंग्रेस विभाजनको सम्भावना थप बलियो बनेको छ। कृष्णकुमार कन्दङबाले तयार पारेको यो रिपोर्ट।
नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद पुनः उत्कर्षमा पुगेको स्थिति छ। विशेष महाधिवेशन मार्फत सभापतिमा निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने सर्वोच्च अदालतको अघिल्लो फैसलाप्रति असन्तुष्टि जनाउँदै पूर्व सभापति शेरबहादुर देउवा पक्षले फैसला पुनरावलोकन गर्नका लागि पुनः सर्वोच्च अदालतमा पुगेका छन्। हाल उपचारका क्रममा विदेशमा रहेका देउवाले आफ्नो वारिस मार्फत अदालतमा निवेदन दर्ता गराएका हुन्। देउवा पक्षको अन्तिम अस्त्र। यसअघि गत पुसमा नेपाली कंग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित दोस्रो विशेष महाधिवेशन सम्पन्न भएको थियो। सोही महाधिवेशनबाट निर्वाचित कमिटिलाई सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र नुपध्वज निरौलाको संयुक्त इजलासले गत वैशाख 4 गते आधिकारिकताको मान्यता दियो। निर्वाचन अघि नै भएको उक्त महाधिवेशनपछि कंग्रेस गगन थापाको नेतृत्वमा चुनावमा होमिएको थियो, तर चुनावी परिणाम अपेक्षा अनुसार आएन। यसको प्रमुख कारण देउवा पक्षको असहयोग मुख्य रहेको संस्थापन पक्षको दावी रहेको छ। सर्वोच्च अदालतको वैशाख 4 गतेको फैसलाले कंग्रेसको आधिकारिकता पनि गगन पक्षलाई दिएको थियो, तर यही फैसलालाई चुनौती दिँदै देउवा पक्षले कानुन लडाईँको अन्तिम प्रयास स्वरूप पुनरावलोकन निवेदन दिएको हो। सके आधिकारिक बन्ने, नसके फुट्ने रणनीति। अदालतबाट आफ्नो पक्षमा फैसला नआए देउवा पक्षले नयाँ दल गठन गर्ने रणनीति बनाएको छ। पूर्व सभापति शेरबहादुर देउवा साउनभित्र स्वदेश फर्कने तयारीमा रहेका छन्। यसकारण पनि देउवा पक्षले उनको उपस्थिति रहने गरी आगामी साउन 29 गते राष्ट्रिय भेलाको आयोजना गरेको देखिन्छ। उक्त भेलाको मुख्य एजेन्डा नै नयाँ पार्टी गठनको घोषणा हुन सक्ने नेताहरूले संकेत समेत गरिरहेका छन्।
हामीले मिटिङ गरेर है यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो 29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्रिय भेला हुन्छ र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ।
आज यो घोषणा हुनुपर्छ केन्द्रीय चाहिँ भेलाको र केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन, कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ।
अर्कोतर्फ समानान्तर गतिविधिका क्रममा साउन 6 गते बीपी स्मृति दिवस समेत दुवै पक्षले फरक फरक ढंगले आयोजना गरेका थिए। यो नै कंग्रेस फुटाउनका लागि भएको पूर्व अभ्यास भएको समेत भनेर धेरैले व्याख्या विश्लेषण समेत गरिरहेका छन्। गगनको काउन्टर। देउवा पक्षको निरन्तरको गतिविधि र रणनीतिप्रति सभापति गगन थापा पक्षले पनि कडा जवाब फर्काएका छन्। चुनावी परिणामलाई देखाएर सिद्धान्त र निष्ठामा सम्झौता नगर्ने स्पष्ट पार्दै सभापति थापाले पार्टीको नीति र वैधानिक प्रक्रिया अनुसार नै अघि बढ्ने अडान दोहोऱ्याएका छन्। विगतमा देउवाले निर्वाचनमा सिद्धान्त विपरीत गठबन्धन गर्ने गरेको औलाउँदै आउँदो निर्वाचनमा आफूहरूले कसैसँग तालमेल नगर्ने समेत गगनको दावी रहेको छ।
कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने काङ्ग्रेस होइन यो।
यही केही तथ्य र आरोप प्रत्यारोपले पनि नेपाली कंग्रेसभित्रको विवाद अब निर्णायक मोडमा पुगेको देखाउँछ। औपचारिक विभाजनको घोषणा हुन मात्र बाँकी रहेको विश्लेषण भइरहेका बेला अब देउवा पक्ष अदालतको अन्तिम फैसलाको पर्खाइमा हुनेछ। यदि सर्वोच्च अदालतमा दिएको पुनरावलोकनको माग अस्वीकृत भएमा साउन 29 को राष्ट्रिय भेला मार्फत देउवा पक्षले औपचारिक रूपमा नयाँ दल गठनको यात्रा तय गर्ने निश्चित देखिएको छ। निर्वाचित जनप्रतिनिधिबाट मिल्न दबाब।
यता 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित कंग्रेसका जनप्रतिनिधिहरूले भने साउन 16 गते नै राष्ट्रिय भेला आह्वान गरेका छन्। स्थानीय तहबाट कंग्रेसबाट टिकट पाएर निर्वाचित नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यले काठमाडौँमा भेला गर्न लागेका हुन्। उनीहरूले शीर्ष नेताहरूलाई भेटेर मिल्न सुझाव र दबाब दिने निर्णय पनि गरेका छन्। दुई पक्षीय टकरावले पार्टी विभाजनको डिलमा पुगेपछि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले एकताको फलस्वरूप यो कदम चालेका छन्। तर केन्द्रको विवाद उत्कर्षमा पुगिसकेकाले अब नेताहरू एक हुने सम्भावना भने न्यून देखिन्छ।
धनगढीमा चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका मागसहित प्राध्यापक डाक्टर गोविन्द केसीले सुरु गरेको 24औं अनिश्चितकालीन सत्याग्रह नयाँ मोडमा पुगेको छ। यसपटक डाक्टर केसीको अनसनलाई स्थानीय सरकारवाला, विश्वविद्यालय पक्ष, राजनीतिक समूह र सामाजिक संस्थाबाट विरोध भएको छ। दोस्रो दिन कृष्ण मन्दिर धर्मशालाले स्थान खाली गर्न केसीलाई लिखित आग्रह गरेपछि विषय थप चर्चामा आएको हो। एक रिपोर्ट।
धनगढी स्थित कृष्ण मन्दिर धर्मशालामा डाक्टर गोविन्द केसीको सत्याग्रह दोस्रो दिन पनि जारी छ। स्वास्थ्य क्षेत्र सुधारका 5 बुँदे माग अघि सार्दै उनले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगमा स्वार्थ बाँझिने नियुक्ति खारेज गर्न, चिकित्सा शिक्षा ऐन संशोधन गर्न, छात्रवृत्ति कटौतीको निर्णय फिर्ता लिन र मापदण्ड नपुगेका निजी मेडिकल कलेजमा थप सिट स्वीकृति रोक्न सरकारसँग माग गरेका छन्। विगतका सहमति कार्यान्वयन चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने तथा भ्रष्टाचार र अपराधका आरोपमाथि निष्पक्ष अनुसन्धानको माग समेत डाक्टर केसीले गरेका छन्। डाक्टर केसीले आफू विश्वविद्यालयको विरोधमा नभई स्वार्थ बाँझिने नियुक्तिको विरोधमा सत्याग्रहमा बसेको स्पष्ट पारेका छन्।
मेरो यो आन्दोलन त सत्याग्रह विश्वविद्यालयको विरोधमा होइन, पटक्कै होइन। विश्वविद्यालयमा चाहिँ अब पदाधिकारीहरू चयन गर्दाखेरि योग्य व्यक्ति बाहेक अरू जुन छ नि निजी संस्थामा अथवा राजनीतिक दलसँग आबद्ध भएका अथवा स्वार्थ बाजिने व्यक्तिहरू चाहिँ के अरे चाहिँ पदाधिकारी हुनु हुँदैन भन्ने हामी पहिलेदेखि नै लडिरहेको भनेको पनि हो। अनि त्यस कारणले गर्दाखेरि तर त्यो मान्यता नियम मूल्य मान्यतालाई मिचेर जुन तरिकाले ल्याइयो, सार्वजनिक संस्थानमा काम गर्ने व्यक्ति भएको पनि ठिकै हुन्थ्यो, सार्वजनिक संस्थानमा काम गर्ने होइन, निजी संस्थामा काम गर्ने व्यक्तिहरूले ल्यायो, त्यो विशेष के अरे उद्देश्यले ल्याइएको छ कि, अनि त्यो चाहिँ तुरुन्त सच्याउ भन्नको लागि हो।
यता शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले भने डाक्टर केसीलाई सत्याग्रह स्थगित गर्न आग्रह गरेको छ। संयोजक लोकराज पाण्डेको नेतृत्वमा प्रमुख जिल्ला अधिकारीलाई भेटेको टोलीले आन्दोलनका कारण विश्वविद्यालय सञ्चालन र विकासको प्रक्रियालाई प्रभावित हुन सक्ने भन्दै आवश्यक पहल गर्न अनुरोध गरेको हो।
जुन शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय एउटा फङ्सनमा जाने बेलामा बदर भएका भिसी र रजिस्ट्रारका पदहरू पुनः सदर भएर पुनः नियुक्त भएर अब चाहिँ यहाँ एमबिबिएस पढाइ हुन्छ कि, अब चाहिँ 600 सय 300 सयको अस्पताल बन्छ कि भन्ने आशावादी भएको बेलामा सुदूरपश्चिमवासीहरू खुसी भएर आफै झाडी सरसफाइ गरेर एउटा सुन्दर विश्वविद्यालय बनाउने बेलामा जुन गोविन्द केसीज्यूले धनगढीमा आएर अनसन सुरु गर्नुभएको छ, यो सुदूरपश्चिमवासी मात्र होइन, यो देशभरिका मान्छेहरूप्रतिको एउटा विरुद्धको कार्यक्रम हो भन्ने बुझेका छौँ।
उता कृष्ण मन्दिर धर्मशाला व्यवस्थापन समितिले पूर्व सूचना बिना अनिश्चितकालीन सत्याग्रह सुरु गरिएको भन्दै डाक्टर केसीलाई स्थान खाली गर्न पत्र दिएको छ। तर डाक्टर केसीले व्यवस्थापन समितिसँग सहमतिमै सत्याग्रह सुरु गरेको दावी गर्दै केही स्वार्थ समूहले आन्दोलन कमजोर पार्ने प्रयास गरिरहेको आरोप लगाए। उनले दबाव र अवरोधका बावजुद आफ्ना मागबाट पछि नहट्ने र आवश्यक परे फुटपाथमै बसेर पनि सत्याग्रहलाई निरन्तरता दिने बताएका छन्।
मलाई भन्दा पनि यहाँका जनताले सरकारलाई चाहिँ दबाब दिनुपर्ने हो यो कुरा गरेर भनेर। मूल्य मान्यता नै बिर्सेर उहाँहरूले निस्के भन्नुहुन्छ भनेदेखि अब उहाँहरूको कुरो हो, त्यसपछि जानुपर्ने हुन्छ। अब जानुपर्ने चाहिँ अब मन्दिर धर्मशाला, अब धर्मशाला यहीँ यस्तो छ भनेदेखि अब मन्दिर पनि नदेलान् मलाई। अनि त्यो हो भनेदेखि मैले जस्तै हतोत्साह गरे पनि म मेरो सत्याग्रह फुटपाथमा बसेर पनि म सत्याग्रह गर्छु, फुटपाथमा बसेर भने। त्यसपछि सरकारको के हुँदो रहेछ, यहाँका यी स्वार्थपरक समूहहरूको के हुन्छ, त्यो त्यसपछि हुन्छ, म फुटपाथमा बसेर पनि उ गर्छु।
चिकित्सा शिक्षा सुधारको मागसँगै डाक्टर केसीको आन्दोलन जारी रहँदा विश्वविद्यालय सञ्चालनमा असर पर्ने चिन्ता भने स्थानीय स्तरमा बढ्दै गएको छ।
न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र अयरका साथमा टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न क्षेत्रका उद्योगी व्यवसायीलाई भेटिरहेका छन्। समस्या समाधानका निम्ति सरकारले के गर्न सक्छ र व्यवसायको चाहना के हो भन्ने विषयमा बुझ्न प्रधानमन्त्री शाहले सक्रियता देखाइरहेका छन्। यस्तोमा प्रधानमन्त्रीको यस्तो अभ्यासपछि व्यवसायीहरूले भने उत्साह जनाइरहेका छन्। एक रिपोर्ट।
निजी क्षेत्र प्रधानमन्त्री बालेन शाह आएपछि केही समय त्रासमा रह्यो। निजी क्षेत्रका उद्योगी व्यवसायी विरुद्धको धरपकडपछि त्रासमा रहेका व्यवसायीलाई पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले भेटिरहेका छन्। विभिन्न क्षेत्रका व्यवसायीलाई क्रमशः भेटिरहेका शाहले व्यवसायीका समस्या समाधानमा ऐन संशोधन गरेर भए पनि अघि बढ्ने आश्वासन दिइरहेका छन्। शुक्रबार पस्मिना प्लाइवुड र कार्पेटसँग सम्बन्धित व्यवसायी भेटे। पस्मिना क्षेत्रका समस्या समाधान गर्न प्रधानमन्त्री शाहले ऐन नै संशोधन गरेर भए पनि सहयोग गर्ने आश्वासन दिएको बताइएको छ।
प्रधानमन्त्रीज्यूसँग चाहिँ हामीले एउटा सर्ट टर्मको र लङ टर्मको लागि चाहिँ हामीले कुरा गऱ्यौँ अनि बडा चाहिँ राम्रोसँग हाम्रो कुराहरू सुन्नुभयो। चासो दिएर सबै कुराहरूमा हरेक बुँदाहरूमा हामीले राखेको कुरामा समस्या र समाधान के हुन्छ र तुरुन्तै टिपाएर निर्देशन गर्ने किसिमको एक्सन ओरिएन्टेड असाध्यै राम्रो चाहिँ महसुस भयो।
प्रधानमन्त्री शाहले पस्मिनासँगै प्लाइवुड र कार्पेट व्यवसायीलाई समेत आवश्यक सहयोग गर्ने भन्दै केही निर्देशन पनि दिएको व्यवसायीले जनाएका छन्।
विगतको सरकारहरूले हामीलाई दिइरहेको सुविधा जुन कटाएको थियो त्यो पनि मैले लिस्ट चाहिँ सुनाएँ उहाँलाई। जस्तो भ्याटमा अनिवार्य गरियो, त्यसपछि इन्कम ट्याक्समा छुट थियो त्यो सकायो, इन्सेन्टिभ चाहिँ 2-3 वर्ष भयो पाएको छैन भनेर सुनाएँ होइन। यी सबै कुरा सुने उहाँले डिटेलली यसलाई छलफल भयो।
प्रधानमन्त्रीज्यूसँग अब हामीले सेक्टर वाइज यो चाहिँ एज अ हामी चाहिँ छुट्टा छुट्टै सेक्टरबाट थियौँ। म चाहिँ प्लाइवुड सेक्टरको प्रतिनिधिको हिसाबले यहाँ प्रधानमन्त्रीज्यूको आएको थियौँ र हाम्रो प्लाइवुड उद्योग नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी, सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो।
विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। अहिलेको स्थिति भने प्रधानमन्त्री कार्यालयबाट हामीलाई फोन आउनु, प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा जुन अहिले वर्तमानका तुरन्त गर्नुपर्ने समस्याको समाधान त्यहीँबाट निकाल्नु, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
वस्तुतः प्रधानमन्त्री शाहले पछिल्लो समय यसरी विभिन्न क्षेत्रका व्यवसायी तथा उद्योगीलाई भेटेर सरकार सहयोगी बन्ने भन्दै आएका छन्। यता उनले निजी क्षेत्रपछि राजनैतिक दलका नेताहरूसँग समेत यसरी नै भेट गर्ने तयारी गरिरहेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सामसङ नेपालले नयाँ पुस्तामा डिजिटल प्रतिभा विकास गर्ने उद्देश्यले सामसङ इनोभेसन क्याम्प SIC अन्तर्गतको कोडिङ तथा प्रोग्रामिङ कोर्स सफलतापूर्वक सम्पन्न गरेको छ। डिसेम्बर 22, 2025 देखि जुन 30, 2026 सम्म सञ्चालित कार्यक्रममा सहभागी विद्यार्थीहरूले प्राविधिक सिप, व्यावहारिक परियोजना अनुभव र उद्योग सम्बन्धी ज्ञान हासिल गरेका थिए। कोर्स पूरा गर्ने विद्यार्थीहरूलाई विशेष समारोहबीच सम्मान पनि गरिएको छ। सामसङ नेपालका प्रबन्ध निर्देशक चाङ उक जङले नेपालको युवा प्रतिभामा ठूलो सम्भावना रहेको बताउँदै एआईको बढ्दो प्रभावबीच डिजिटल प्रतिभा विकास अझ महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। सन् 2023मा नेपालमा सुरु भएको एसआइसीले उदयमान प्रविधिसँगै सञ्चार, सहकार्य र आलोचनात्मक सोच जस्ता सिप विकासमा जोड दिँदै आएको छ। सामसङले नयाँ एआई कोर्सका लागि आवेदन खुला गरेको छ। विद्यार्थीलाई मेन्टरसिप, स्टार्टअप परियोजना र करियर निर्देशन प्रदान गर्ने तथा एसआइसी अल्मुनाई नेटवर्क स्थापना गर्ने योजना पनि बनाइएको छ। कम्पनीले नेपालमा एआई इकोसिस्टम र डिजिटल रूपान्तरणका लागि शिक्षाविद, उद्योग र सरकारबीच सहकार्य आवश्यक रहेको जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
Nepali राष्ट्रिय क्रिकेट टोली यति बेला नेदरल्यान्डमा छ। त्यहाँ नेपाली टोलीले आइसिसी लिग 2 सिरिज खेलिरहेको छ। घरेलु टोली नेदरल्यान्ड्स, नामिबिया र नेपाल सहभागी सिरिजमा नेपाल भने कमजोर देखिएको छ। सुरुवाती दुई खेलमा नेपाल पराजित भइसकेको छ। यसले नेपालको एक दिवसीय विश्वकप खेल्ने सपना साकार नहुने देखिएको छ। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
नेपाली खेलकुदका दर्शक तथा समर्थकलाई खुसी दिने क्रिकेट अहिले गुमनाम जस्तै बनेको छ। विश्व खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप सन् 2026मा झुमेका नेपाली दर्शकले क्रिकेटलाई खासै चासो देखाएको देखिन्न। यति बेला नेपाली क्रिकेट आइसिसी विश्वकप लिग 2 प्रतियोगिता अन्तर्गत त्रिदेशीय सिरिज खेलिरहेको छ। नेपाल, नेदरल्यान्ड्स र नामिबिया सम्मिलित सिरिजमा नेपालले दुई खेलमा लगातार हार बेहोर्न पुग्यो। घरेलु मैदान टियुमा बाघझैँ गर्जिने नेपाली खेलाडी विदेशी भूमिमा निरीह बनिरहेका छन्। आठ टोली सहभागी लिग 2 प्रतियोगितामा नेपालले अहिलेसम्म 30 खेल खेलिसकेको छ। अब नेपालले 6 खेल खेल्न बाँकी हुँदा जित्नै पर्ने दबाब छ। 11 जित र 17 हारमा 24 अङ्क बटुलेर अङ्क तालिकाको 5औं स्थानमा छ। नेदरल्यान्ड्सको भूमिमा भइरहेको सिरिजमा नेपालले पहिलो खेलमा नामिबियासँग 8 विकेटको लज्जास्पद हार बेहोर्न पुग्यो। दोस्रो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटको अर्को ठूलो हार बेहोर्दा नेपाली क्रिकेट टोली पूर्ण रूपमा असफल देखिएको छ। दुवै खेलमा 50 ओभरसम्म खेल्न नसकेको नेपाली टोलीले कमजोर लक्ष्य दिएको नतिजा छ। नामिबिया विरुद्ध 46.5 बलमा 157 रन बनाउँदा नेदरल्यान्ड्स विरुद्ध पनि 44.4 बलमा 157 रन मात्रै बनाउन सक्यो। यो स्कोर भनेको T20 फर्म्याटको हो, जबकि नेपाल एकदिवसीय सिरिज खेलिरहेको छ। आउनुहोस् नेपाल हारका केही कारण पहिल्याउने प्रयास गरौँ। नम्बर 1, कमजोर ब्याटिङ र ओपनिङ। 50 ओभरको क्रिकेटमा ब्याटरले धैर्यता देखाउनु पर्ने हुन्छ। कम्तीमा ओपनिङ जोडीले पावर प्ले अर्थात् 10 ओभर मात्र टिकेर खेलेको खण्डमा सम्मानजनक लक्ष्य बनाउन सकिन्छ। तर नेपाली टोलीको ब्याटिङ लाइन र ओपनिङ जोडी पूर्ण रूपमा ध्वस्त साबित भयो भन्दा फरक नपर्ला। पहिलो खेलमा ओपनर कुशल भुर्तेल दोस्रो बलमा 2 रन जोडेर आउट हुन पुगे। अर्का ओपनर आसिफ शेखले पनि 16 रन मात्रै बनाउन सके। त्यसपछि नेपाली ब्याटर प्रेसरमा खेल्न थाले, जसलाई गर्दा ब्याटिङ लाइन ध्वस्त बन्न पुग्यो। दोस्रो खेलमा पनि कुशलले 9 रन र आसिफले 14 रन मात्रै बनाउन सके। ओपनिङ जोडी टेक्न नसक्नु नेपाल हारको प्रमुख कारण हो। नम्बर 2, कमजोर तेस्रो र चौथो नम्बर। ओपनिङ जोडी सस्तैमा समेटिँदा तेस्रो र चौथो नम्बरको ब्याटरले जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर कप्तान रोहित पौडेल र ईशान पाण्डे आफ्नो जिम्मेवारीबाट पूर्ण रूपमा असफल साबित भएका छन्। नामिबिया विरुद्ध रोहितले 31 र ईशानले 8 रन मात्रै बनाउन पुगे। दोस्रो खेलमा त नेपालको झन झुर प्रदर्शन भयो। नेदरल्यान्ड्स विरुद्ध ईशानले 4 र रोहितले 3 रन मात्रै बनाएर आउट भए। तेस्रो र चौथो नम्बरको ब्याटरले धैर्यता गुमाउनु पनि हारको अर्को मुख्य कारण मान्न सकिन्छ। नम्बर 3, कमजोर बलिङ। नेपालको बलिङ लाइन सम्हाल्ने जिम्मेवारी star leg spinner Sandeep Lamichhane, Sompal Kami र करण केसीको काँधमा छ। तर यी तिनैजना खेलाडी सुरुवाती खेलमा सुपर फ्लप साबित भएका छन्। दुई खेलमा करण र सन्दीप विकेटविहीन बन्दा सोम्पालले 1 विकेट मात्रै लिएका छन्। प्रमुख हतियार मानिएका बलिङ लाइन नै असफल हुनु हारको कारण बन्न पुगेको छ। नन्दन यादव र ललितले पनि जादु देखाउन सकेका छैनन्। नेदरल्यान्ड्सको भूमिमा नेपाली बलर निरीह साबित बनेका छन्। नम्बर 4, कप्तान रोहित र मुख्य प्रशिक्षक स्टुवार्टको रणनीति असफल। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहित कुमार पौडेलको रणनीतिमा फिक्का देखिएको छ। आक्रामक ब्याटिङ शैलीमा ध्यान दिँदा स्टुवार्ट र रोहित असफल भएका छन्। खेलमा धैर्यता र जोखिम उठाउन सक्ने वातावरणको कमी देखिएको छ। खेलाडीलाई मनोवैज्ञानिक रूपमा भरोसाको सञ्चार गर्न सकिएको देखिँदैन। नेदरल्यान्ड्सको पिच कन्डिसनमा पनि दुवैजना असफल भएका छन्। बाँकी दुई खेलमा थप सुधार गर्नुपर्ने हुन्छ। लिग 2 र एकदिवसीय विश्वकपमा सम्भावना कस्तो? नेपालको लिग 2 मान्यता जोगाउने विषयमा भने त्यति आत्तिनुपर्ने अवस्था छैन, तर सजिलो भने छैन।
8 टोली सहभागी प्रतियोगितामा नेपाल 5औं स्थानमा छ। लिग 2 मान्यता कायम राख्न टप 6 भित्र पर्नुपर्ने हुन्छ। तर सोझै सन् 2027 को एकदिवसीय विश्वकप क्वालिफायर खेल्न भने नेपालले सङ्घर्ष गर्नुपर्ने देखिएको छ। त्यसका लागि टप 4मा हुनुपर्छ। नेपालले बाँकी खेलमा स्पष्ट जित निकालेको खण्डमा मात्रै यो सम्भावना रहन्छ। उसो त असम्भव भने छैन। नेपालले बाँकी रहेका खेलमा 100% जित निकाल्न आवश्यक हुन्छ। नेदरल्यान्ड सिरिजमा नेपालले 2 खेल खेल्न बाँकी छ। नेपालले साउन 11 गते नामिबिया र साउन 13 गते नेदरल्यान्डसँग खेल्नेछ। यी खेल जितेर नेपाल अङ्क तालिका सुधार गर्ने रणनीतिमा हुनेछ।
अब इन्टरनेसनल न्युज। कक्रोच जनता पार्टीको सडक आन्दोलनले भारतीय सत्तालाई यति बेला हायल कायल बनाइरहेको छ। सुरुवाती चरणमा बेवास्ताको शिकार बनेको आन्दोलन अहिले भारतीय सत्ताको सामु प्रमुख चुनौतीको रूपमा देखा परेको छ। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युवाको असन्तुष्टि सम्बोधनमा व्यस्त छन्। उनका मन्त्री आन्दोलनमा उत्रिएका विद्यार्थीसँग वार्तामा छन्। वार्ताबाट निष्कर्ष निस्किसकेको छैन। युवा सडकमा छन् र उनीहरूका प्रतिनिधि सरकारसँगको वार्तामा। सङ्घर्षकै बलमा भारतीय युवाले मोदी सरकारलाई वार्ताको टेबलसम्म ल्याइ पुर्याइदिएका छन् र यही आन्दोलनको मियोको रूपमा उदाएका छन् आन्दोलनकै लागि अमेरिकाबाट फर्किएका सीजेपी संस्थापक अभिजित डिप्के। अब टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रस चेक।
दर्शकवृन्द, कक्रोच जनता पार्टीको सडक आन्दोलनले भारतीय सत्तालाई यति बेला हायल कायल बनाइरहेको छ। सुरुवाती चरणमा बेवास्ताको शिकार बनेको आन्दोलन अहिले भारतीय सत्ताको सामु प्रमुख चुनौतीको रूपमा देखा परेको छ। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युवाको असन्तुष्टि सम्बोधनमा व्यस्त छन्। उनका मन्त्री आन्दोलनमा उत्रिएका विद्यार्थीसँग वार्तामा छन्। वार्ताबाट निष्कर्ष निस्किसकेको छैन। युवा सडकमा छन् र उनीहरूका प्रतिनिधि सरकारसँग वार्तामा। सङ्घर्षकै बलमा भारतीय युवाले मोदी सरकारलाई वार्ताको टेबलसम्म ल्याइ पुर्याएका छन् र यही आन्दोलनको मियोको रूपमा उदाएका छन् आन्दोलनकै लागि अमेरिकाबाट फर्किएका सीजेपी संस्थापक अभिजित डिप्के। को हुन् अभिजित डिप्के? अभिजित डिप्के 30 वर्षीय युवा राजनैतिक सञ्चार रणनीतिकार हुन्। भारतको पुणेबाट पत्रकारितामा स्नातकसम्मको अध्ययन पूरा गरेका डिप्केले अमेरिकाको बोस्टन विश्वविद्यालयबाट पब्लिक रिलेसनमा मास्टर्स तहको अध्ययन गरे। सन् 2020 देखि 2022 को बीचमा उनी आम आदमी पार्टीको सोसल मिडिया टिममा स्वयंसेवकको रूपमा कार्यरत थिए। सन् 2020मा आम आदमी पार्टीले दिल्लीमा चुनाव जित्दा उनी उक्त पार्टीका लागि डिजिटल अभियानमा सक्रिय रहे। उनै डिप्केले सुरु गरेको पार्टी हो कक्रोच जनता पार्टी। कक्रोच जनता पार्टी परम्परागत राजनैतिक दल भन्दा पनि खासमा एक जवाफ थियो भारतीय सत्ताका लागि। यस पार्टीको नाममा प्रयोग गरिएको कक्रोच शब्दको पनि आफ्नै अर्थ छ। यो शब्द त्यति बेला चर्चामा आयो जब भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले एक सुनवाईको क्रममा यस शब्दको प्रयोग गरे। उनले आफ्नो पेसा र समाजमा स्थान बनाउँदै गरेका युवालाई कक्रोच भनेको भन्दै त्यसको विरोधमा कक्रोच जनता पार्टीको जन्म भएको थियो। यस पार्टीको सदस्यका लागि पनि त्यसबेला अनौठो योग्यता राखिएको थियो, जसमा थिए बेरोजगार हुनुपर्ने र अल्छी हुनुपर्ने। यी सबै योग्यता व्यङ्ग्यको रूपमा राखिएका थिए। जोकको रूपमा सुरु गरेको भए पनि सीजेपीको घोषणापत्रमा भने केही गम्भीर नीतिगत विषयको पनि उठान गरिएको छ। उक्त पार्टीले जारी गरेको घोषणापत्रमा स्वतन्त्र न्यायपालिकाको चर्चा गर्दै न्यायाधीश सेवानिवृत्त भएपछि राज्यसभा सिटमा लैजाने चलनलाई तोड्ने भनिएको छ। जवाफदेहिता माग गरिएको छ भने संसदमा महिलाका लागि 50% आरक्षणको व्यवस्था गरिने पनि बाचा छ। निर्वाचित जनप्रतिनिधिका लागि पार्टी परिवर्तन गर्न नमिल्ने गरी कडा कानुनी व्यवस्था पनि घोषणापत्रमा देखिन्छ। यी मुद्दा केवल व्यङ्ग्य मात्र नभई सामाजिक संरचनासँगै प्रतिनिधित्व र संस्थागत जवाफदेहितासँग पनि जोडिएका विषय हुन्। यही पार्टी नै मोदीको सत्ता विरुद्ध सडक आन्दोलनमा उत्रियो। यही आन्दोलनमा सहभागी हुन कक्रोच जनता पार्टीका संस्थापक अभिजित डिप्के जुन 6 मा अमेरिकादेखि भारत आए।
उनले भारत टेक्ने बित्तिकै दिएको प्रतिक्रियामा शिक्षा मन्त्रीको राजीनामाको माग गरिएको थियो। उनले यो सत्ता विरुद्धको सङ्घर्ष लामै समय चल्न सक्ने त्यसबेला नै बताएका थिए। त्यसबेला उनी शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागिएको भए पनि राजीनामा नआएकोमा रुष्ट थिए। हुन त त्यति बेला र अहिले हेर्दा भारतीय राजनीतिको माहौलमा निकै बदलाव आइसकेको छ। भारतका शिक्षा मन्त्रीको राजीनामा बारे भारतको सरकार अहिले युवासँग संवादमा छ। भारत सरकारको तर्फबाट भारतका केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र जितेन्द्र सिंह र कक्रोच जनता पार्टीको तर्फबाट प्रवक्ता आशुतोष रङ्का र सौरभ दास बीच वार्ता भए पनि निष्कर्ष निस्किसकेको छैन। सरकारसँगको भेटवार्तापछि सीजेपी प्रवक्ता आशुतोष रङ्काले धर्मेन्द्र प्रधानको राजीनामाको मागमा सरकारले भोलि दिउँसोसम्मको समय माग गरेको बताएका छन्। सरकारले चाँडै नै उनलाई हटाउनेमा उनी आशावादी पनि देखिए। उनले सरकारले निट परीक्षार्थी जसले आत्महत्या गरे तिनका परिवारलाई क्षतिपूर्ति र विद्यार्थीहरू विरुद्धका मुद्दा फिर्ता लिने दुई मागमा सैद्धान्तिक रूपमा सरकार सहमत भएको पनि जानकारी दिएका छन्। उता केन्द्रीय मन्त्री जेपी नड्डाले भेटघाट करिब 2 घण्टासम्म चलेको बताएका छन्। उनले आन्दोलनकारीको तर्फबाट 3 मुख्य माग र परीक्षाका लागि 5 सुधार सुझाव रहेको जानकारी दिँदै भोलि दिउँसो फेरि भेट्ने बताएका छन्। साथै सरकारभित्र भएको छलफलबारे पनि जानकारी दिने उनको भनाइ छ। सडक उत्रिएका युवाहरूको यति बेला पनि माग छ कि भारतीय सरकारका शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो। युवाहरूले प्रधानमन्त्री मोदीलाई अपिल गर्दै भनेका छन् कि शिक्षा मन्त्री धर्मेन्द्र प्रधान अयोग्य छन्, उनको कारण भारतीय शिक्षा व्यवस्था बर्बाद भइसकेको छ, पेपर लिक भयो, करोडौं बालबालिका चिन्तामा छन्, केहीले आत्महत्या गरे, त्यसकारण धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्न प्रधानमन्त्री मोदीसँग उनीहरू माग गरिरहेका छन्। प्रधानमन्त्री मोदीले पनि युवाको चासो सम्बोधनका लागि प्रयास गरिरहेको देखिन्छ। उनले युवाहरूको कल्याण र भविष्यभन्दा बढी महत्त्वपूर्ण अरू केही नभएको बताएका छन्। पेपर लिकमा संलग्न व्यक्तिहरूलाई छिटो र कडा सजाय सुनिश्चित गर्न फास्ट ट्र्याक अदालत स्थापना गर्ने निर्णय गरिएको भन्दै यस सम्बन्धमा सम्बन्धित अधिकारी तथा कर्मचारीहरूलाई सबै आवश्यक कदम चाल्न निर्देशन दिइएको उनको भनाइ छ। युवाहरूको भविष्यलाई हानि पुर्याउने प्रयास गर्नेलाई छुट नदिने उनले बताइरहेका छन्। उनको प्रतिबद्धता पछि पनि आन्दोलन रोकिएको छैन। सीजेपी संस्थापक अभिजित डिप्केले शिक्षा मन्त्रीको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताएका छन्।
अब वेदर अपडेट। अब न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। कूटनीतिक आचार संहिता बनाएका प्रधानमन्त्री बालेन्द्र भारत भ्रमणका निम्ति दूत परिचालनमा व्यस्त। रविले थाले भारतपछि चीन भ्रमणको तयारी। वाहावाही पाएका बालेन्द्रमाथि भने शङ्का बढ्दो। वामपन्थी दलहरू कमजोर बन्दै गएकोमा चिन्तित। शक्ति क्षयीकरणपछि सरकार विरुद्ध डटेर लाग्न अपिल। कमजोर किन भइयो भन्नेमा आफ्नै रफो।
नेपाली जनताको विद्रोहको तागत प्रदर्शन गर्ने वामपन्थी दलहरू पनि।
निजी क्षेत्रसँग प्रधानमन्त्री बालेन्द्र शाहको नियमित छलफल जारी। पस्मिना कार्पेटदेखि निर्यात सँगसँगको छलफलपछि व्यवसायी उत्साहित, समस्या समाधानमा जोड।
सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो।
नेदरल्यान्ड्समा रहेको नेपाली क्रिकेट टोली एक दिवसीय खेलबाट वञ्चित हुने खतरा। कमजोर बलिङ र ब्याटिङका कारण दुई खेलमा पराजित। कप्तान र प्रशिक्षकको रणनीति असफल साबित।
र अमेरिकाबाट फर्किएका 30 वर्षीय अभिजित दिपके भारत सरकार सामु भारी हुँदै गम्भीर राजनीतिक मुद्दासहित कक्रोच अघि बढेपछि छलफल व्यापक, भारतीय राजनीतिको रूपरेखा नै बदलिँदै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।